So hello, good morning YouTube family. I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला होइन। म पनि सन्चो आरामै छु। अनि हाम्रो चाहिँ छुट्टै आज चाहिँ प्रोग्राम हुँदैछ क्या, माछा मार्न जाने प्रोग्राम हुँदैछ, बल्छी खेल्न जाने। सो हामीले चाहिँ यहाँनिर गडौला खोज्दैछौँ। त्यहाँनिर छ कपिल भाइ, यहाँनिर छ सुरेश भाइ, अनि यहाँनिर छ कुकुर। कहाँको कुकुर हो यो चाहिँ थाहा भएन। सो
ए कुकुर त यहाँ नि अस्ति उहाँ थियो।
खोज्थ्यौँ न त गडौला है, यसै पाउँछ है कपिल भाइ। सो हामी चाहिँ गडौला खोजी गरेर यहाँबाट निस्किसक्यौँ। कति भयो अरे गडौला? एक पाथी त गडौला भयो, माछा कति होला सोचौँ ल बा। सो अब हामी लाग्दिएको लगभग आधी घन्टा त पुग्छ होला है, हामी आधी घन्टा 45 मिनटमा चाहिँ पुग्छ। अनि त्यसपछि उहीँ गएर हेरौँ ल गाइज। सो खाजा लिएर झरिसक्यो, म चाहिँ कुले चेपेर लास्ट भइरहेको क्या।
अनि हाम्रो यहाँ भ्लगर दाइले चाहिँ कुले च्यापे भएर साइड टोकिरहनु भएको।
पौडे क्या अघि नै देखेको मासल त बजारमा।
यस्तो भइसक्यो हाम्रो भ्लगर दाइको
अब जङ्गलमा कहाँनिर हो,
भन्दै हुनुहुन्छ यहाँ।
लास्ट गाह्रो भइसक्यो यार। यो फेरि के गर्न आएको फेरि
कुले च्यापे यो दाइले
लास्ट भइसक्यो यार मेरो त यहाँ झर्ला जस्तो भइसक्यो। त्यही भएर
यस्तो के खाइयो तर नपच्ने तरिकाले नि
पिरो अमिलो
खाँदाखेरि।
टक्कै है खोलामा यस्तो आनन्द आयो बल्लमा। हदेखि दकुरेको छ दकुरेको छ दकुरेको छ यस्तो क्या मासाला टेट अहिलेसम्म भएको थिएन होला। सो हामी खोलामा पनि आइपुग्न लाग्छौँ। यता झाडी चाहिँ यता अलि हान्न नमिल्ने रहेछ, अलि तल तल गएर चाहिँ हान्छौँ, देखाउँछौँ। सो त्यही नै हो। फाइनली गाइज हामी खारखोलामा पनि आइसकेको छौँ। सो देख्न सक्नुहुन्छ आएको। अब हामी चाहिँ यहाँबाट रेडी हुन्छौँ। सो यस्तो दामी छ यहाँनिर चाहिँ रुवा यहाँनिर छ। अब यहीँबाट हाम्रो सुरुवात हुन्छ गाइज। ल रेडी गरौँ केटा, हँसिया निकाल। ऊ त्यहाँनिर रहेछ खिरुवा, त्यो नि काट्नुपर्छ हामीले चाहिँ। सो फाइनली बल्छी पनि रेडी भइसकेको छ। बल्छीको काँटा चाहिँ यहाँनिर छ। अनि त्यसपछि बल्छी चाहिँ यो हो, यस्तो छ, यत्तिको लामो छ। सो देख्न सक्नुहुन्छ। अब हामी चाहिँ बल्छी खेल्छौँ। ल स्टार्ट गर्नु लाग्यो ल। आज 5 केजीको माछा पर्छ मेरो बल्छीमा। फाइनली हामीले चाहिँ सुरेश भाइले देखाइदियो त भाइ, टुप्पो तल पारेर। ओइ उहाँ तल फर्स्ट टाइम हाम्रो सुरेश भाइले पारिसकेको छ। ले त हातमा ए ल। फर्स्ट टाइम गाइज हाम्रो परिसक्यो बल्छीमा। माछा मारिसक्यो। माछा चाहिँ अब यहाँ छ यो डब्बाभित्र। अनि अहिले चाहिँ अब टक्क खाजा खानु पऱ्यो नि त, भोक लाग्यो। चाउचाउ यहाँ छ, डाइजेस्टिभ अनि चिउरा पनि छ हामीसँग। सो अब चाहिँ खाजा हानिदिने हो। अनि अब 5 किलो जति भइहाल्यो। कति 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 पुग्छ अरे? 1.5 किलो, 1.5 किलो, 1.5 किलो, 4.5 किलो भयो। आधी केजी त उब्रिने भयो। त्यसलाई चाहिँ यहीँ पोलपाल गरेर खान्छ, मैले देखाऊँ त है। आधा केजीको चाहिँ यहीँ पोलपाल गरेर खाने अनि जाने हो। सो त्यही नै हो। हामीले चाहिँ सो अब टक्क त्यो 1.5 केजी माछा चाहिँ हल्का बढी भइरहेछ, त्यसलाई चाहिँ हामीले फ्राई गर्दैछौँ। ए आधा केजी, 1.5 केजी भनेको चाहिँ आधा केजी, 1.5 केजी यसलाई, 1.5 केजी त्यसलाई, 1.5 केजी मलाई, 4 किलो, 4 किलो आधी केजी भयो। अनि आधी केजी चाहिँ बेसी हुने भयो क्या। अनि त्यसलाई चाहिँ हामीले यहाँ बनाउँदैछौँ क्या। यहाँ पार्टी हानेर जाने हो नि त अब। त्यसरी न ल।
लाइट।
ओइ कसरी बनाउनु लाग्छ आइज।
ए बाठो नभए, बाठो नभयो, यहाँ आइज। हेर फेरि नसुनेको, यहाँ आइज भने। छिटो आइज। म चाहिँ त्यसै अब बनाउनै जाने होइन कि त्यसले फेरि। ए, आगो बलिसक्यो, छिटो आइज। छिटो छिटो गर्न, यसको भुँडी फाल्दे।
त्यही गर्न लागेको थिएँ त, किन चिच्या त नि अघि होइन के?
हेर त्यसले फेरि के अरे आगो लो आगै बोलेन।
कोइलामा पकाउने के हो?
लामो कोइला पकाउने है।
रोक्न रोक।
यसले फेरि गु खानिदिइसक्यो, माटो खानिदिइसक्यो।
यत्रो पानी दिएन भने के?
कसरी फालेको छ नि?
भयो के भयो ल। ए धनमती चिच्चे बनाउनु जान्ने छैन यार, बनाउनु लाग्छ।
छिटो गर। आगो बलिसक्यो हाम्रो, रेडी भइसक्यो आगो चाहिँ हाम्रो। के अरे त्यसले रे के? आगो बलिसकेपछि आन्द्रा छिटो फाल। यो झन् हेर त आगोको बिजोग भइसक्यो यसले।
कोइलाको उयो के यो?
कस्तो कोइला बनाउनु हो नि?
कोइलामा गर्ने भने।
छिटो ल्याइज न चिक्ने।
यसले एक साल लाउने भयो।
बोल्न यार।
एक वर्षै लाउने भयो क्या मान्छेले। त्यस्तो पकाउनु झलेको के छिटो गर छिटो।
ए लाडे छिटो ल्याइज न।
भ्लगमा छु क्या बा, साला जेपिटी नबोल्न। यो फेरि बेलुका अपलोड हुन्छ नि।
ए
वाह, वाह, वाह।
अरे जल्दी कर रे लड्के।
यहाँ सकिसक्यो।
कोइला पकाउने हो के?
त्यसले माटै बनायो क्या फेरि यार। गर्छु ले म गर्छु भन्दा पनि दिँदैन, अनि फेरि ल एकतिर ल उता गयो यता जान्छ, यता गयो उता जान्छ, यस्तोमा।
रेडी भयो, रेडी भयो।
भयो? अझ रोकै रोक भन्दा छिटो। हामीसँग नुन केही पनि छैन नि त, अनि त्यसपछि यस्तो चाउचाउको नुन चाहिँ टक्क चाउचाउको नुन हालेर त्यसमा यसलाई चाहिँ हाल्ने हो क्या त्यसमा टक्क। एक घन्टा भइसक्यो मासु, छिटो ल्या। त्यसलाई चिरा चिरा नि बना नि त, नुन मोल्ने हो।
हो?
अँ। केसमा टँगाउने हो त नि यसलाई? यो बाँस काट्दा थोरै। हो त्यसरी।
You can C guys, आधा केजीको माछा। क्यामेरामा अलि सानो देखियो होला, तर आधा केजीभन्दा बेसी नै छ है फेरि। हो कि होइन भन्दै त एकचोटि।
हो।
यता हेरेर भन्दैन?
हो।
अँ।
समात्ने क्या।
तैँले केले जोहे अरे?
भाँडोले नि के त्यो सानो हुन्छ नि।
जनता जान्न चाहन्छन्, यता चाहिँ पुरा झोक्राएर बसिरहेछ यो चाहिँ। यसलाई भोक लागिसक्यो, यसलाई भोक लागिसक्यो, अझै पक पक हुँदैछ यहाँ। चिन्ता नगर।
धेरै लाग्यो।
छिटो गर।
यो भोकले लम्पट गरेर कराएको थोरै छ, हेर्नु है।
यसलाई काट्छ, यो बाँसलाई काट्छ।
ढोक्न हुँदैछ क्या।
भयो क्या भयो, छोडिदियो त्यो, त्यति आयो भयो हुन्छ।
टाउको दिन पऱ्यो नि होइन क्या, जसले मार्यो त्यसलाई टाउको दिन परेन।
स्पेसल्ली टाउको चाहिँ हाम्रो सुरेश भाइलाई। पाउन एकछिन नुन हाल्ने हो क्या? नुन मोल्ने हो क्या, कस्तो हो र?
मोल्न त ले नुनले।
अनि त्यसले बाँस बनाउँछ नि।
केटाहरू त्यति भन्छन्।
बिच बिचमा हाल त, सबैतिर परेछ है। अहिले खानालाई मिठो होस्। मोल न मोल, हातमा राखेर हान्लास् मासलाई। त्यसलाई चिर्दै सर। हो, बाहिर पनि कभरमा।
बनाउँदैछु के तँ चिच्चा न यार।
यता चाहिँ मोल्दैछ, उता बाँस काट्दैछ। आगो बलेर सकिसक्यो, खरानी हुन लागिसक्यो। त्यहाँ नजोड्छ न, धुवा खरानी लाग्छ। ए बाबु, त्यत्रो त्यो चाहिँदैन के।
त्यही सानो गर्दैछु के।
They they they.
They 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 they.
They न दे, ढिला भइसक्यो।
दे।
ले के म मिलाएर तँलाई।
म मिलाएर गर्छु ले।
त मिलाउलास् के दे, म हाल्छु नि।
ले।
दे न दे भनेपछि दे. छेन्ने मान्छेले जाने नि छेन्नलाई कहाँ छेन्नुपर्छ फेरि। यसले हेर चारतिर छेन्नु लाग्यो, एकतिर छेडेर पोल्ल।
रोक न, निकाल्दैछु क्या।
हो ल, अब आगो फुक, जोडजाड बना त, आगो जोडजाड बना त।
ले।
हो सो अलि माथि गर, त्यो उ लाग्यो, खरानी लाग्यो क्या।
आगो उ गर्न ओए।
अहिले पहल्ने कुरो हुँदैन। अनि
दाउरा ले न, दाउरा ओए।
उता त सुकिहाल्ला, दाउरले त एक दुइटा।
अघि नै ल्याइज अन्त मानेन सुन्नुलाई।
छिटो गर्न।
दाउरा अझै ल्याइदिएन मुला।
चिर्न यसलाई दुई टुक्रा बना।
आधा किलोलाई आधा किलो दाउरा हालिदिने हो।
यतापट्टि गर्न त अनि ले त, म गर्छु स्पेसलले। यतै मात्रै आयो यार धुवा।
ठुलो के ओहो लजाएको।
हेर, लजायो लजायो लजायो। टेस्ट कस्तो आएको त? सही मिठो हुँदैछ यार। अलि पका, आगै मऱ्यो, हावा खा क्या, नफुक्न रे।
चेको हेर्न यो लम्की।
अचम्मैको यो लम्क्या लम्क्या गर्छ फेरि।
त्यसलाई बिहान भ्लगमा के
यसले भ्याइदिन्छ एक्लै।
हुन्छ अहिले। त्यसले बढी टाउको धरी यसलाई दिने हिँडेको मानेन।
यसले त फक्त म यो बनाउँछु, यसले चाहिँ पोल्न पोल्न अलिकति पोल्दा हुन्छ। अब ला त समा त यतो देखा त ला।
एक धार मासु भइसक्यो के पर्दैन अब बिचको यहाँ पाकेर।
त्यो तेरै भएको त्यति।
त्यस्तो नभन्न यार। ल यसलाई हामी चाख्न जाँदैछौँ।
सो स्पेसल हाम्रो चाहिँ हुँदैछ।
ल स्पेसल भयो केटा, मैले खाएँ है त।
तेरो भाग त्यति हो मुजी, यत्रोबाट चोटो दिएको छ है।
ल के ल, यो चाहिँ हाम्रो चपस्टिक।
ल सुरु गरेँ है त म चाहिँ। त आँदैन पक ल पक ला त कपिल भाइ आठ त हातमै राखेर आयो कि हातमै खाइरहेको छ।
होइन।
क्यामेरा छोपेको फेरि।
वाह
सभा ल
ल ल ल ल ल ल ल ल, यसरी है चपस्टिकले खाने तरिका। त्यो च्याप्पको माथि च्याप्प यसरी च्याप्प यसरी।
जिस्काएको यतिले खान पायो अरे आधी खाइदियो। यतिलाई के गर्नु यार।
टाउकोपट्टि खाला, टाउको मात्रै सुन्न हो त खान्छस्?
के
खानु। हेर फेरि मलाई चाहिँ यति राख्दै यार, तर काँडा नभएको है त्यस्तो होइन। नुन हालेर टेस्ट चाहिँ आएको छ।
चुरा खाऊँ न, चुरा खतम भयो। चुरा त जानेन।
सो हामी चाहिँ आइसक्यौँ माछा मारेर पनि। सो जे होस् रमाइलो नै भयो गाइज। अनि यहाँ छ एउटा डन, यहाँ छ अर्को डन, अनि म भइहालेँ। अनि सो आजको भिडियोलाई चाहिँ मैले यतैतिरै व्यवस्था गरिदिन्छु।
गराइसक्यो के गराइसक्यो नि
मैले झोला बोक्नलाई यिनीहरू। सो आजको भिडियोलाई चाहिँ मैले यतातिरै व्यवस्था गरिदिनु पर्ने हुन्छ गाइज, त्यही नै हो। ल ल ल ल बोक्न, ल इन्डिङ गर्दैछु भनिरहेको छु मुजी।
ल रनपट्टि बोक्न।
ल next video see you guys, bye bye.